कसैले मलाई सोध्यो भने तेरो जिन्दगी अहिले कस्तो चलिरहेछ भनेर भन्नुहुन्छ भनेपछि मेरो जिन्दगी अहिले ठ्याक्कै कस्तो छ भन्दाखेरि केरा खाएर, केराको गुदी खाएर बोक्रा फाले जस्तो, अथवा आँपको गुदी खाएर जुन भित्रको आँपको बिया हुन्छ नि, के भन्छ त्यसलाई, गुठली भन्छ नि, गुठली हो कि के हो, त्यो फाले जस्तो छ क्या। राम्रो देखाउन, राम्रो भएर बस्न, राम्रो भएर चिटिक्क भएर हिँड्नै मन लाग्दैन क्या, किनकि जिन्दगी नै त्यही अनुसार चलिरहेको छ। पहिला जिन्दगी एकदमै गजब थियो, त्यतिखेर राम्रो र उत्कृष्ट भएर हिँड्न मन लाग्थ्यो। अहिले चाहिँ पैसो छ, चाहे त्यो साथीभाइको सम्बन्ध हो, साथीभाइसँग राम्रो छ, पैसो छ यदि तपाईँको वरिपरि छर छिमेकीसँग सम्बन्ध राम्रो छ, पैसो छ यदि तपाईँलाई अरू नचिनेको मान्छेले पनि तपाईँले राम्रोसँग मजाले चिनेको जस्तो गरेर मजाले बोल्छ, पैसो छ तपाईँको घरको श्रीमती पनि तपाईँको पक्षमा उभिन्छ क्या। पैसो छैन त केही पनि छैन। र अर्को कुरो भनेको पैसा मात्रै होइन, पैसा मैले चाहे पनि कमाउन सक्छु, नकमाउने ठुलो कुरो केही पनि छैन होइन। तर जबसम्म मेन्टल भन्ने हेल्थ तपाईँको आफ्नो ठाउँमा हुँदैन तबसम्म तपाईँले चाहेर पनि पैसा कमाउन सक्नुहुन्न। सो जिन्दगी मेरो त्यस्तै चलिरहेको छ अहिले चाहिँ। अनि अर्को कुरो भनेको सबैजनाले याद गर्नु होला, जबसम्म तपाईँले यो कमाउनुहुन्छ नि तपाईँको घरमा इज्जत, मान, प्रतिष्ठा बेग्लै हुन्छ। जब तपाईँले यो छोड्नुहुन्छ नि कमाउन, त्यसपछि आफ्नो जिन्दगी जिएर हेर्नुहोस् त, अनि मलाई कमेन्ट गर्नुहोस् के के हुँदो रहेछ। ल ready steady 1 2 3 and go. Ton ton टिडिङ टिडिङ। ल हेर्नु, यो यस्तो छ, राम्रो आयो। यहाँबाट यस्तो टक्क घुम्दा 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 अगाडि पछाडि यस्तो छ है त। म यो गर्छु होला, मेरो चाहना यो थियो होला, तर यहाँ अरू कसैको अरू अरू अरूको चाहना बुझ्दा बुझ्दै अरू अरूको इच्छा चाहना पुरा गर्दा गर्दै मेरो इच्छा चाहना कता गए कता गए, म त्यत्तिकै विरक्तिएर बसेको छु। अब त्यही हो, कुनै दिन नराम्रो घटना नपरोस् त्यति मात्रै भन्न चाहन्छु। नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। विगत कति भयो, लामै भयो होला, ए हिमेश दाई, हिमेश दाई यो कपाल काट्नु, यो दारी काट्नु, यो कपाल काट्नु के भएको, यो कस्तो भएर बसेको तपाईँ, कस्तो भएर बसेको भन्नुहुन्थ्यो। तर मलाई चाहिँ आफूलाई चाहिँ अब आफ्नो जीवन हो होइन, अनि मलाई चाहिँ राम्रै लाग्थ्यो। तर ठिक छ, कतिपय कुराहरूमा हजुरहरूले भनेको, किनकि हजुरहरूकै कारणले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ हजुरहरूले, हजुरहरूको कारणले चाहिँ म अगाडि बढिरहेको छु भनेपछि त हजुरहरूले भनेको पनि मान्नु पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ। आजको दिन चाहिँ विशेष छ, उत्तम छ। सो कति भयो, यो लामै भयो, यति लामो दारी भएको थियो, सुहाउँछ कतिपयले भन्नुहुन्थ्यो, कतिपयले काट्नु भन्नुहुन्थ्यो, तर मैले निर्णय गरेँ म चाहिँ आज कपाल होइन, कपाल त अब यो पछि गएर काट्छु, अलिकति केही समय चाहिँ अकेजनको रूपमा लगेर काट्नेवाला छु। अनि यो साइडको थोरै छोटो गराउँछु र दारी चाहिँ टोटली छोटो बनाउँछु। म टाढा कहीँ गएको छैन, यहीँ नजिकै, आफू बस्ने नजिकै, घरको नजिकै टक्कै यहीँ भत्केपाटी, यता बसौँ, भत्केपाटीको हाम्रो सलुनमा छु। सो अब हेरौँ, अहिले लुक्स यस्तो छ हेर्नु है, दारी यत्र यत्र छ नि, ए बाजा जताततै। अनि मलाई चाहिँ अहिले चाहिँ तपाईँले भन्नुहुन्छ नि बारम्बार किन यस्तो भएको होला, किन चाहिँ यस्तो गरेको होला है, छ्या अलिकति राम्रो भएर चिटिक्क भएर बस्नु पऱ्यो दाइ भनेर भन्नुहुन्छ। तर मलाई चाहिँ अहिले राम्रो देखाउन, राम्रो भएर बस्न, राम्रो भएर चिटिक्क भएर हिँड्नै मन लाग्दैन क्या, किनकि जिन्दगी नै त्यही अनुसार चलिरहेको छ। पहिला जिन्दगी एकदमै गजब थियो, त्यतिखेर राम्रो र उत्कृष्ट भएर हिँड्न मन लाग्थ्यो। अहिले चाहिँ जिन्दगी आफूले सोचे जस्तो छैन र भने जस्तो पनि छैन। सो यस्तै नै छ, बाँकी सुरु गर्छु है। जुङ्गा छोटो गरिदेऊ, साइड पनि छोटो गरिदेऊ, स्लोपमा राखिदेऊ, यहाँ चाहिँ अलिकति थोरै यति लामो नै, यति दिशामाको आधीभन्दा नि अझै बढी। अनि यो साइड साइडको यो कपाल आएको छ नि यो कानमा, कान मात्रै खोल्छु ल। अनि यो जस्तै यो काटेको छ नि यो साइड साइडको बचेको योहरू काट्दै
मेसिन लगाइदिने, मेसिन लगाइदिने,
मेसिन लाउँछु, ऊ लाउँछु, कैँची लाउँछु।
कैँचीले पनि हुन्छ, मेसिनले नि हुन्छ।
मेसिनले फेरि पुरै ऊ लगाइदिने होला नि त, छाला देखाउने होला नि त, जिरो नदेखाउने।
छाला नदेखाउने,
ल हुन्छ, जस्तो गर चिटिक्क बनाइदिउ त ल। ल अहिले हेर्नु यस्तो छु। अब एकैचोटि अब यो काटेको त किन देखाउनु होइन, बाँकी फुल म देखाउँछु है त। ल हेर्नु त कपाल पनि जवानीमै कपाल फुलेर बुढेसकाल लाग्यो भन्दा पनि भयो। कतिपय अझै सानो सानो भाइहरू 18-19 वर्षको भाइहरूको पनि यस्तो मजाले सेतै भएको हुन्छ, तर मेरो चाहिँ अहिलेसम्म दारीमा यी एउटा यो एउटा मात्रै छ, यो एउटा यो सेतो, नभए चाहिँ कपाल चाहिँ यताबाट त पुरै 70% अथवा 30, 50, 40 जति भन्नुहुन्छ सेतै भइसकेको छ। भनेको मतलब जवानीमै बुढेसकाल लाग्ने मान्छे भनेको म नै रहेछ। अब चाहिँ आजको यो लुक्सलाई पूर्ण रूपमा परिवर्तन गरेर चेन्ज गरेर अब भने मैले गर्नुपर्ने रहेछ। यहाँ जति पैसा कमाउनुहोस् होइन तपाईँले, पहिला मैले पनि यति पैसा कमाउँथेँ महिनामा 2-3 लाख 4-5 लाख कति कमाइयो होइन, तर आफूले कमाउँदासम्म सबै ठिक रहेछ। जब एउटा सानो कन्ट्रोभर्सी पछि म पछाडि परेँ नि, अब अहिले मलाई एक एक रुपियाँको ताना सहनुपर्छ क्या, भनाइको मतलब एक एक पैसाको लागि चाहिँ मैले मान्छेको कुराहरू सहनुपर्छ। सो अबबाट चाहिँ म आजको दिनबाट चाहिँ नियमित रूपमा जस्तो हुन्छ जसरी हुन्छ त्यसरी नै म भिडियो बनाउनेवाला छु। र आज पहिलो लुक चाहिँ मेरो फेसबाट जाँदैछु। यो सम्पूर्ण दारी योलाई हटाएर क्लिन सेपमा आएर चट्ट लाएर भिडियो बनाउनेवाला छु। हेरौँ, बाहिर यहाँ बाँधिसक्नु भएको छ। अब स्टार्टिङ। मात्र 2 वर्ष मान्छेलाई यति कपाल बनाउनलाई 4 वर्ष लाग्छ
हो नि,
भाइलाई आज बार्बर खुल्यो यो तिम्रो कपालको सेप पनि यस्तै बनाएको हो कि तिम्रो यस्तै नेचुरल नै यस्तै हो?
यस्तै।
गर्ली पनि हुन्छ। ल ready steady 1 2 3 and go. Ton ton टिडिन टिडिन। ल हेर्नु, सम्पूर्णको इच्छा आज पुरा गरिदिएँ मैले, पुरा पनि भयो, म आफू पनि राम्रो भएँ भन्दा पनि भयो। ल हेर्नु, मैले दारी र कपाल अथवा दारी नकाट्नुको मुख्य कारण मैले बारम्बार भिडियोमा भनेको थिएँ। के भन्दाखेरि चाहिँ दारी र कपाल काट्यो भने म कस्तो देखिन्छ अरे, भर्खरको बच्चो जस्तो देखिन्छ अरे क्या। त्यही भएर दारी नकाटौँ, पुरै चिल्लो नगरौँ, पुरै चिल्लो सेपमा नआऊँ भन्ने चाहिँ मेरो चाहना हो। तर ठिकै छ, लामो समयपछि पश्चात चाहिँ आज मैले आफैले निर्णय गरेँ कि भयो, अति भयो यो त। खाना खाने बेला पनि जुङ्गा यहाँभित्र पस्ने होइन, अनि त्यसपछि यसो गरौँ भने पनि मोही खाए पनि मोही जुङ्गामा टाँसिने, यसो च्यालेन्ज गर्दा चाउचाउ साउचाउ यताउता ग्याम ग्याम खानु पऱ्यो भने दारीभरि टाँसिने होइन। अनि खाना पकाउँदा पनि कहिलेकाहीँ त दारी पनि झर्ने रहेछ क्या खानामा। सो योबाट छुटकारा हुनको लागि चाहिँ मैले आज गरिदिएँ सम्पूर्ण क्लिन सेप। क्लिन सेप भन्दा पनि मेरो लागि क्लिन सेप नै हो, अघिसम्म कत्रो थियो। अब बानी फेरि यस्तो छ नि त मेरो, दारी यसरी यसरी मुसारिरहने, अब चाहिँ छोडो भयो। ल कस्तो देख्यो कमेन्ट गर्नु। अब कपालको लागि चाहिँ कुर्नै पर्छ केही समयपछि, त्यसपछि कपाल पनि चिरच्याट हुनेवाला छ। बाँकी यति नै भन्न चाहेँ।
अहिले भनौँला है त। ल भाइ यार, मेरो पछाडि खिचेर देखाइदिउ त थोरै, पछाडि कस्तो भएछ हेरौँ ल। चट्ट ल, पछाडिको यस्तो छ, राम्रो आयो। यहाँबाट यस्तो टक्क घुम्दा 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 अगाडि पछाडि यस्तो छ है त। ल thank you. कति भयो पैसा? 250। हामी फेरि महँगोमा काट्ने परिणाम क्या, तपाईँले भन्नुहुन्छ नि त दाइले चाहिँ खतरैको महँगोमा काट्छ होला होइन क्या। ल पानी परिदिरहेको फेरि एकैछिनमा। 250 रुपियाँमा चोखो बचत सहितको सस्तो मस्तो अनि आफूलाई चिरिच्याट्ट हुने कपाल। 230, 20, 50। कसम ल भाइलाई 300 रुपियाँ दिने भन्ने सोच थियो मेरै, रहेछ रहेछ। ल ल thank you so much मेरो कान्छो भाइ, राम्रो कपाल काटिदिएकोमा। ल 250को कपाल हो है, तपाईँहरू पनि आउनुपर्छ यहाँ, खतरा काटिन्छ। हेर्नु यहाँ, यो मैले एक्लै भएर मैले देखाउन चाहे सकिनँ होइन राम्रोसँग, पानी पनि पऱ्यो, अब बाहिर जाने कुरो भएन, एकछिन बसौँ अनि त्यसपछि जाउँला। अनि केही कुराहरू भन्नु पनि छ तपाईँहरूलाई, हिजो अस्तिका कुराहरू, अघिल्लो जीवनका कुराहरू अथवा मैले भोगेका दिनका कुराहरू चाहिँ धेरै कुराहरू छन्। ती कुराहरू चाहिँ आज मैले समेट्ने भन्ने कुरो गरेको छु। सो पहिलो काम चाहिँ सकियो कपाल काट्ने, अब बाँकी अरू काम चाहिँ म एकछिनमा तपाईँलाई देखाउँछु है त। ठ्याक्कै कपाल काटेर निक्ल्यौँ भनेको खतरा तरिकाले पानी पर्थ्यो, अघि पनि एकछिन पानी परेको थियो, फेरि आज पानी पऱ्यो। यस्तो छ यहाँको मौसम। बाँकी अब एकछिन बस्छौँ अनि जाम्ला। छाता ल्याइनँ मैले। कसैले मलाई सोध्यो भने तेरो जिन्दगी अहिले कस्तो चलिरहेछ भनेर भन्नुहुन्छ भनेपछि मेरो जिन्दगी अहिले ठ्याक्कै कस्तो छ भन्दाखेरि केरा खाएर, केराको गुदी खाएर बोक्रा फाले जस्तो, अथवा आँपको गुदी खाएर जुन भित्रको आँपको बिया हुन्छ नि, के भन्छ त्यसलाई, गुठली भन्छ नि, गुठली हो कि के हो, त्यो फाले जस्तो छ क्या। किनकि यहाँ सबै चिज के हुँदो रहेछ भने आफन्त, परिवार, साथीभाइ, इष्टमित्र, जो चिन्ने नचिन्ने, घृणा गर्ने, माया गर्ने, हर एकलाई चाहिँ के चाहिँदो रहेछ भन्दाखेरि पैसो। पैसो छ, चाहे त्यो आमा बाउको सम्बन्ध छोरासँग होस् राम्रो छ, पैसो छ चाहे त्यो साथीभाइको सम्बन्ध होस् साथीभाइसँग राम्रो छ, पैसो छ यदि तपाईँको वरिपरि छर छिमेकीसँग सम्बन्ध राम्रो छ, पैसो छ यदि तपाईँलाई अरू नचिनेको मान्छेले पनि तपाईँले राम्रोसँग मजाले चिनेको जस्तो गरेर मजाले बोल्छ, पैसो छ तपाईँको घरको श्रीमती पनि तपाईँको पक्षमा उभिन्छ क्या। पैसो छैन त केही पनि छैन। र अर्को कुरो भनेको पैसा मात्रै होइन, पैसा मैले चाहे पनि कमाउन सक्छु, नकमाउने ठुलो कुरो केही पनि छैन होइन। तर जबसम्म मेन्टल भन्ने हेल्थ तपाईँको आफ्नो ठाउँमा हुँदैन तबसम्म तपाईँले चाहेर पनि पैसा कमाउन सक्नुहुन्न। सो जिन्दगी मेरो त्यस्तै चलिरहेको छ अहिले चाहिँ। अब हिजोको दिनसम्म मैले पनि त गरे होला, कमाएको होला, राम्रैसँग गरेको थियो होला, तर अहिले केही कारणवश अथवा के कारणवश भनेर भन्नु, आफ्नै गल्ती अथवा आफ्नै मेरै गल्तीको कारणवश चाहिँ आज यो भएको छ। अनि यसको भोग्नलाई अरू कोही मान्छे आएर भोग्नु पनि पर्छ जस्तो लाग्दैन, म स्वयं व्यक्तिले नै भोग्ने हो, अरू कसैले भोग्दैन यो यसको पछाडिको वास्तविक जीवन। र मैले जीवन कसरी र कस्तो हिसाबले काट्नुपर्ने, कस्तो हिसाबले मेरो आफ्नो जिन्दगी मैले सोचेको थिएँ, मैले गर्नुपर्ने कामहरू, मैले गर्नुपर्ने अझै अगाडिका कुराहरू के कस्ता थिए होइन, ती सबै कुरालाई त अगाडि माया मार्नुभन्दा पनि सोच्न पनि नसक्ने अवस्थामा भइसकेको छ। किनकि मेरो पनि आफ्नो एउटा सोच थियो होला, म यो गर्छु होला, मेरो चाहना यो थियो होला, तर यहाँ अरू कसैको अरू अरू अरूको चाहना बुझ्दा बुझ्दै अरू अरूको इच्छा चाहना पुरा गर्दा गर्दै मेरो इच्छा चाहना कता गए कता गए, म त्यत्तिकै विरक्तिएर बसेको छु। अब त्यही हो, कुनै दिन नराम्रो घटना नपरोस् त्यति मात्रै भन्न चाहन्छु। बाँकी म टुट्नुसम्म टुटिसकेको छु, फुट्नुसम्म फुटिसकेको छु, बिझ्नुसम्म मलाई बिझिसकेको छ। अब योभन्दा बढी मलाई अरू केही पनि सायद अरू कुराले मलाई केही घात गर्छ जस्तो लाग्दैन। बाँकी अझै पनि कुराहरू छन्, धेरै कुराहरू। अब आजको एउटा कुरो भनेको यही थियो, हेर्नुहोस् कस्तो भयो, जस्तो भयो त्यस्तै भयो। मैले नकाट्नुको कारण पनि त्यही थियो, अनुहार सानो छ, यति सानो बच्चाको जस्तो छ, झन् यो क्लिन सेप चट्ट गरिदिएको भए त झन् अझै अप्ठ्यारो अनौठो किसिमको देखिन्थ्यो होला म। ठिकै छ, मनभित्रका रहर, मनभित्रका पीडा, मनभित्रका बाधा अडचन हुँदाहुँदै पनि मान्छेको जीवन हो, बाहिर देखावटी हाँसो हाँस्नै पर्छ। सो म पनि हाँसिरहेको छु। पानी पर्दैछ एकछिनमा, अहिले म तपाईँसँग फेरि पुनः ब्याक हुनेवाला छु है त। अनि अर्को कुरो भनेको सबैजनाले याद गर्नु होला, जबसम्म तपाईँले यो कमाउनुहुन्छ नि, तपाईँको घरमा इज्जत, मान, प्रतिष्ठा बेग्लै हुन्छ। जब तपाईँले यो छोड्नुहुन्छ नि कमाउन, त्यसपछि आफ्नो जिन्दगी जिएर हेर्नुहोस् त, अनि मलाई कमेन्ट गर्नुहोस् के के हुँदो रहेछ। एउटा भावना, एउटा चाहना बुझ्ने भनेको अरू कसैले पनि होइन क्या। यस्तै जो अन्जान छन्, जसलाई चाहिँ हाम्रो बारेमा केही पनि थाहा छैन, उनीहरूले चाहिँ यति मजाले बुझ्छन् नि होइन, यति मजाले बुझ्छन्। जस्तै हाम्रो नक्कली मोरी हेर्नु नि कति माया गरे, आया आया आ त कस्तो कान तानिदिन्छ क्या उसले जतिखेर पनि। भयो भयो ल ए छोरी पनि स्कुलबाट आइसकिन्। सानो Look how are you?
हजुर। I'm fine.
मलाई हेरेर केही चेन्ज लाग्यो? बाबा चेन्ज भएको हो?
Oh.
खै के चेन्ज भयो?
दारी।
ओ my God, दारी काटेको?
कपाल
कपालले? तिमीलाई मन पऱ्यो कि नै? खै त माया गरेको।
नानालाई बुटु।
तिमीलाई मन परेन?
मन पर्यो।
मन पर्यो? दारी पालेको राम्रो कि दारी काटेको राम्रो? अगाडि हेर न एकचोटि प्लिज। छोरो फेरि हेर न, बोल्दैन।
ओके।
अनि हजुरलाई बाबाले दारी पालेको राम्रो कि काटेको कट गरेको राम्रो?
कट गरे।
खै त अनि कच्चो राम्रो देखियो, यो देखियो भनेन केही पनि मलाई।
राम्रो देखेको छ राख।
हो? ओके। ल फेरि पनि आइसकिन्। आजको भिडियोबाट यति नै। भन्न खोजेको कुरा बुझ्नुभयो होला, सबैले बुझ्नु होला, यही नै भयो। हस्, thank you so much, bye bye.